40 किलो चामल तपाईले फ्रीमा प्राप्त गर्न सक्नुहुन्छ यदि तपाई जापानमा बस्नुहुन्छ र तपाईसँग दुईवटा स्मार्टफोन छ भने। तपाईले यदि अहिले तेमुको कोमे क्याम्पेनमा तपाईले जोइन गर्नुभयो, पार्टिसिपेट हुनुभयो भने चाहिँ तपाईले फ्रीमा चाहिँ चामल प्राप्त गर्न सक्नुहुन्छ 10 केजीदेखि 40 केजीसम्म। र किन चाहिँ दुईवटा स्मार्टफोन हुन जरुरी छ भन्दाखेरि चाहिँ यो चाहिँ तपाईको इन्भाइट गर्ने क्याम्पेन भएको कारणले गर्दाखेरि मानिलिउँ फर्स्टमा तपाई जोइन हुनुहुन्छ, जोइन हुनको लागि चाहिँ तपाईलाई कोड चाहिन्छ। त्यो कोड चाहिँ मैले कमेन्ट बक्समा छोडिदिएको छु, त्यो कमेन्ट लगेर सर्च गर्नु। सर्च गरेपछि यसरी नै तपाईहरुलाई पनि कोमे सेलेक्ट गर्न लाउँछ, अर्थात् तपाईले चाहिँ यसरी नै चामल सेलेक्ट गर्नुपर्छ। चामल सेलेक्ट गरिसकेपछि तपाईले कम्तीमा पनि 4 प्याकेजसम्म तपाईले 10-10 केजी गरेर 4 प्याकेजसम्म चाहिँ तपाईले सेलेक्ट गर्न सक्नुहुन्छ, या तपाईलाई चाहिँ पेपे पोइन्ट सेलेक्ट गर्न मन छ भने पेपे पोइन्ट्स पनि सेलेक्ट गर्न सक्नुहुन्छ। र त्यसमा चाहिँ तपाईले नयाँ युजरलाई यदि इन्भाइट गर्नुभयो भने, नयाँ युजर कस्तोलाई भन्छ भन्दाखेरि तपाईले यदि तेमु एप्लिकेसन अलरेडी डाउनलोड गर्नुभएको छ भने त्यसलाई एकपल्ट डिलिट गरेर तपाईले चाहिँ नयाँ जिमेल अकाउन्टबाट चाहिँ तपाईले अकाउन्ट क्रिएट गरेर जोइन हुनुभयो भने त्यसलाई नयाँ युजर भनिन्छ। र तपाई अलरेडी यो क्याम्पेनहरूमा अलरेडी पार्टिसिपेट हुनु भइसकेको छ भने पनि तपाईले जोइन गर्न सक्नुहुन्छ। त्यस्तो केसमा चाहिँ अलिकति धेरै साथीहरूलाई इन्भाइट गर्नुपर्ने, जस्तो 10 जना 15 जना साथीहरूलाई चाहिँ इन्भाइट गर्नुपर्ने केस हुन्छ भन्दाखेरि न्यू युजरको केसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईले एकजनालाई मात्रै, एउटा फुल फ्रेस न्यू युजरलाई तपाईले एकजनालाई मात्रै इन्भाइट गरे पनि तपाईको यो टास्क कम्प्लिट हुन्छ। तपाईले चाहिँ फुल्ली फ्रीमा चाहिँ कम्तीमा पनि 20-30 हजारको सामान चाहिँ फ्रीमा प्राप्त गर्न सक्नुहुन्छ। सो तपाईले चाहिँ कोड है मेरो कमेन्ट बक्समा छ, तपाईले त्यो कोड युज गर्नुहोस्। तपाई पनि तेमुको कोमे क्याम्पेनमा चाहिँ जोइन भएर तपाईले पनि फ्रीमा सामानहरू चाहिँ मजाले प्राप्त गर्न सक्नुहुन्छ। सो ट्राई गर्नुहोस् है त।